स्वागत छ। आजको यो भिडियो ब्लग नेपालको मधेस प्रदेशको सिराहा जिल्लाको बरियारपट्टि चौकदेखि ओेैरहा सम्मको भिडियो ब्लग रहेको छ। साथीहो, यो बरियारपट्टि चौकभन्दा दक्षिणतिर भनेको बायाँतर्फ लदनिया इन्डिया जुन बोर्डर रहेको छ नि त्यहाँसम्म पुगिन्छ भने दाहिनेतर्फ उत्तरतर्फ जिरो माइलसम्म गइन्छ भने यो जुन अहिले रोड छ नि, जहाँ अहिले बाइकमा म गइरहेको छु, यसलाई हुलाकी राजमार्ग भनिन्छ। साथीहो, यो बाटो भएर सिराहा र सिराहापछि एउटा कमला नदी आउँछ, त्यो नदी टपेर डाइरेक्टै जनकपुरसम्म पनि गइन्छ। तर हामीले यो भिडियो ब्लग ओेैरहा सम्म मात्र बनाएका छौँ। साथीहो, ओेैरहा सम्म जानको लागि हामीले यो बाटोमा धेरै ठाउँहरू र पुलहरू पार गर्नेछौँ। ती ठाउँ र पुलहरूको नाम यसरी रहेका छन्। सबभन्दा पहिला जहाँबाट मैले सुरु गरेँ त्यो ठाउँको नाम थियो बरियारपट्टि चौक। बरियारपट्टि चौकपछि दरहिया, गागन पुल, औरही, गल्फुधार पुल, नवटोली, गणेशपुर, सनैठा र ओेैरहा आउँछ। साथीहरू हो, हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनु होला। मैले एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा यो भिडियो बनाउन पुगेको छु। आफूले जतिसम्म जाने बुझेको कुरा मैले यसमा राखेको छु। हजुरहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियो बनाउँदा कतिको हजुरहरूलाई राम्रो लाग्छ, यो भिडियो बनाउनु राम्रो हो कि होइन, हैन? अब जस्तै धेरैजना व्यक्तिहरू नेपालबाट विदेश वा आफ्नै गाउँघरबाट टाढिएर बसेका हुन्छन्, कोही पढ्न गएका हुन्छन् भने कोही कामको सिलसिलामा बाहिरिएर गएको हुन्छन्। उहाँहरूले आफ्नो गाउँघरको भिडियो दृश्य हेर्न पाउँदा धेरै नै खुसी हुन्छ होला। त्यस कारणले गर्दा पनि यो भिडियो मलाई लाग्छ राम्रै होला। र अर्को कुरो, हरेक व्यक्तिले हरेक ठाउँ पुगेरै भ्याउन सकिँदैन र हेर्न सकिँदैन। त्यस कारणले गर्दा यदि कोही व्यक्ति यो ठाउँ आएको छैन, हेरेको छैन भने यो भिडियो हेरेर उहाँहरूले त ओह यो ठाउँ यस्तो रहेछ, त्यहाँसम्मको बाटो जानको लागि यस्तो रहेछ, यति सजिलो छ वा यति गाह्रो छ, हैन, त्यहाँसम्म जानको लागि यति समय लाग्न सक्छ भन्ने त एउटा अड्कल गर्न सकिन्छ नि त। यहाँ देख्न सक्नुहुन्छ रोडको अहिले ठ्याक्कै हेर्नुभयो दाहिने साइडमा त्यो धानको बोराहरू राखिएको छ। अहिले भर्खर भर्खर यो धान काट्ने समय आएको छ नि त, धान काट्ने र त्यसलाई थ्रेसरमा प्रोसेस गरेर धान निकाल्ने गर्दछ। यो जुन मेन रोडमा पुलहरूको नाम वा गाउँको नामहरू छ त्यसै अनुसार मैले यस भिडियोमा राखिदिएको छु। फेरि पनि भनौँ, यो आजको यो भिडियो ब्लग सिराहा जिल्लाको बरियारपट्टि गाउँपालिकामा रहेको बरियारपट्टि चौकदेखि ओेैरहा सम्मको रहेको छ। यस बीचमा दरहिया, गागन पुल, औरही, गल्फुधार, नवटोली, गणेशपुर, सनैठा र ओेैरहा सम्म हामी यो भिडियो गर्दै त्यहाँसम्म पुगेका छौँ। साथी हो, हुन त मैले जनकपुरसम्मको भिडियो ब्लग बनाएको छु, भिडियो बनाएको छु, तर यस भिडियोमा ओेैरहा सम्म मात्र मैले यसमा रेकर्ड गरेको छु र एडिट गरिरहेको छु। अन्य भिडियो हेर्नको लागि यसमा भिडियो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यो ठाउँ ठाउँमा यो चेकिङको लागि ड्रमहरू हुन्छ नि त, ड्रम, त्यो ड्रमहरू यहाँ व्यवस्था गरिएको छ ताकि चेकिङ गर्न सजिलो होस्, मलाई त्यस्तै लागिरहेको छ र यस्तो व्यवस्था गर्नुपर्छ नि त। हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ र हजुरकै गाउँको भिडियो रहेको छ वा हजुरको साथीको गाउँको भिडियो रहेको छ भने उहाँलाई सेयर गरिदिनु होला। साथै हजुरहरूलाई यस ठाउँको, यस गाउँको बारेमा हजुरहरूलाई जानकारी छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला र मैले त्यसै आधारमा अर्को भिडियो पनि बनाउन सक्छु जानकारीमूलक, किनभने म त नयाँ मान्छे होइन, यो गाउँघर यसो बाटो हिँड्दा मैले यो भिडियो बनाउन पुगेको छु। तर हजुरहरू यस ठाउँको हुनुहुन्छ भने हजुरहरूलाई त राम्रोसँग जानकारी होला, त्यस कारणले गर्दा कमेन्टमा अवश्य लेख्नुहोला, यो चोकपछि यो आउँछ, त्यो चोकमा चाहिँ यो यो ठाउँ, त्यो चोकबाट यो यो ठाउँ जान सक्छ, दाहिनेतिर यो ठाउँ जान सक्छ भने हजुरलाई जानकारी छ भने कमेन्ट बक्समा लेख्नुहोला। यो लेखेपछि के हुन्छन् भने कि अब मैले भिडियो पोस्ट गरेको छु, अब हेर्नेले त हेर्छ, हेरेपछि जो व्यक्ति यो ठाउँ हेरेको छैन भने उहाँहरूलाई त हेराउन सजिलो हुन्छ नि त। एहे साथी हो, मेरो घर यसै बाटो भएर जान्छ, यो चोक भएर जान्छ, यो चोकभन्दा बायाँतर्फ त्यो गाउँ जान सक्छ हैन, या दाहिनेतर्फ त्यो गाउँ जान सक्छ, मेरो घर जानु छ भने यो बाटो भएर जानु होला है साथी हो। त्यसरी यदि हजुरहरूलाई यस भिडियोमा जुन जुन ठाउँ देखिरहेको छ हजुरहरूलाई त्यो ठाउँहरूको बारेमा जानकारी छ भने कमेन्ट बक्समा लेख्नु है साथी हो, वा त्यसमा मिनट छुट्याउनुहोस्, यति मिनटमा जुन चौक आउँछ त्यो चौकको नाम यो रहेको छ, त्यो चौकभन्दा बायाँतर्फ यो गाउँ गइन्छ, दाहिनेतर्फ यो गाउँ गइन्छ भन्ने विस्तृतमा लेख्नु साथी हो। हजुरसँग ज्ञान छ भने नि बाँड्नुहोस्। र यो हुलाकी राजमार्ग रहेको छ साथी हो, राम्रो छ, पिच छ नि त, कालो पत्र छ, त्यस कारणले गर्दा गाडी गुडाउन पनि एकदम सहज छ। यो बाइकमा भिडियो बनाइएको छ र यो कुनै त्यो क्यामेरा होइन, यो मोबाइलकै क्यामेरा लिएर रेकर्ड गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ गाउँघर छ साथी हो, गाउँघर छ, तर यो हाइवे रहेको छ नि त, दुवै साइडमा अहिले खेतीको सिजन छ, खेती गरिएको छ। मैले घुम्ने क्रममा यो भिडियो बनाउन पुगेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनु होला। फेरि पनि भनौँ, यो भिडियो ब्लग नेपालको मधेस प्रदेशको, नेपालमा त 7वटा प्रदेश रहेको छ नि त र 77वटा जिल्ला रहेको छ, त नेपालको मधेस प्रदेशको सिराहा जिल्लाको बरियारपट्टि गाउँपालिकामा पर्ने बरियारपट्टि चौकदेखि ओेैरहा सम्मको रहेको छ, ओेैरहा सम्मको रहेको छ यो भिडियो ब्लग। यस बीचमा हामीले बरियारपट्टि कटेपछि दरहिया आउँछ, दरहियापछि गागन पुल आउँछ, त्यसपछि औरही आउँछ, गल्फुधार पुल आउँछ, नवटोली आउँछ, गणेशपुर, सनैठा र ओेैरहा। साथी हामीले यो बाटो भएर ओेैरहा सम्म पुग्छौँ। मैले भिडियो बनाउने क्रममा मबाट केही गलत भएको छ कि वा मैले त्यसमा अझ केही थप्नु पर्ने छ कि, हजुरहरूलाई त्यस्तो सल्लाह सुझाव दिन मन लागेमा, भन्न मन लागेमा कमेन्ट बक्समा लेख्नुहोला साथी हो। ठुलो लेख्दा हुन्छ ताकि त्यहाँ कमेन्ट बक्समा कसैले पढ्न आउँदा, लेख्न आउँदा उहाँहरूलाई पनि जानकारी पाओस् र मैले त्यो सजेसन, तपाईहरूको सल्लाह अर्को भिडियोहरूमा दिन पाऊँ भन्ने म आशा हजुरहरूबाट राखेको छु। यो बाटोमा साथी मन्दिरहरू हुन्छ नि, बाटोमा मन्दिरहरू, बाटोमा मन्दिर हेरेपछि प्राय गरेर गाडी चलाउने मान्छे वा पैदल यात्रीहरू ढोग्छन् क्या। आफू गाडी ड्राइभर छ भने हर्न दिएर ढोग्छन् क्या। बाइक होस्, बस होस्, साइकल होस्, टेम्पो होस्, प्राय गरेर म हेर्छु क्या। वा कोही पैदल यात्री हुन्छ भने यसो मन्दिर हेरेपछि यसो ढोग्छन्, आफू जहाँ भए पनि ढोग्छन् साथी हो। यो भिडियो एउटा सबुत पनि हुन्छ साथी हो क्या। अब अहिले यो भिडियो बनेपछि हैन रोडको अवस्था योभन्दा पछि राम्रो पनि हुन सक्छ वा खराब पनि हुन सक्छ हैन। 10 वर्षपछि अन्य बच्चाहरू वा व्यक्तिहरू त बुझ्छन् नि त, ओहो 10 वर्षभन्दा पहिला हाम्रो गाउँघर यस्तो थियो है, यो रोडको छेउमा घरहरू थिएन, अहिले घरहरू छ हैन साथी हो। दिन प्रतिदिन चाहिँ हरेक ठाउँको मूल्यहरू बढ्दै जान्छन् नि त। रोडको छेउछाउको प्राय गरेर जमिनको जग्गाको मूल्यहरू बढ्दै जान्छन् साथी हो। अहिले गाउँघरका मान्छेहरू रोडको छेउछाउमा घर बनाउँछन् क्या। पहिला चाहिँ घर पछाडि घर नै हुन्थ्यो क्या, तर अहिले प्राय गरेर गाउँघरको मान्छेहरू गाउँघरै बस्छन्, तर प्राय गरेर रोडको छेउमा बस्न चाहन्छ क्या। रोडको छेउमा बस्नुको कारण के रहेछ त, यसो सानो पसल पनि थाप्न पाऊँ र त्यसबाट आय आर्जन पनि गरौँ भन्ने हुन्छ नि त। त्यसपछि आवत जावतको सहज हुन्छ। मेन रोडमा स्कुलका बसहरू आउने गर्छन्, बच्चाहरूलाई चढ्न सजिलो हुन्छ, आवत जावत गर्न सजिलो हुन्छ। त्यस कारणले गर्दा पनि गाउँ छोडेर रोडको साइडहरूमा घर बनाउने गर्छन्, जसका आफ्ना जमिन छन् भने उहाँहरूले। तर साथी हो, गाउँघरको माया धेरै नै लाग्छन्। उहाँहरूलाई सोध्नु जो आफ्नो गाउँघर छोडेर विदेश गएका छन्, पढ्न गएका छन्, उहाँहरू चाहिँ एक महिना एक वर्षपछि आफ्नो घर आउँछन् नि, उहाँहरूलाई धेरै नै राम्रो लाग्छन्। जे होस्, मैले आफूले जानेसम्मको सकेसम्मको यो भिडियो बनाएको छु। फेरि पनि भनौँ, यो भिडियो ब्लग सिराहा जिल्लाको बरियारपट्टि चौकदेखि ओेैरहा सम्मको रहेको छ। यस बीचमा दरहिया, गागन पुल, गल्फुधार पुल, नवटोली, गणेशपुर, सनैठा र ओेैरहा पर्दछन्। हामीले साथी यो बाइकमा चढेर मोबाइलले रेकर्ड गरिएको यो भिडियो रहेको छ र मलाई लाग्छ आफूसँग मोबाइल छ भने र सामाजिक सञ्जाल छ भने त्यसको सही सदुपयोग गरेको छु र सबैले गर्नु पनि पर्छ। अब एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा आफूसँगै मोबाइल हुन्छ हैन, तर त्यसैलाई मैले रेकर्ड गरेर हजुरहरू समक्ष यो भिडियो पुगाएको छु। हजुरहरूलाई राम्रो लागेमा लाइक र सेयर गरिदिनु होला। साथै हजुरहरूको प्रतिक्रिया के रहेको छ त्यो पनि यसमा सामेल गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र जसका घरहरू यस बाटोको अन्तर्गत रहेको छ भने उहाँहरूले पनि लेख्नुहोला। साथै जसका घर जुन साथीहरूको घर यस बाटोमा रहेको छ भने उहाँहरूलाई यो भिडियो अवश्य सेयर गरिदिनुहोला। धन्यवाद।